जब जब पनि चुनाव नजिक आउँछ, दार्जिलिङको राजनीति अटोमेटिक भालेमुङ्ग्रो बन्छ। कतिखेर रङ बदलिन्छ पत्तै पाइन्न। सोच्नुहोस् न, छुट्टै राज्य गोर्खाल्यान्डबाट सुरु भएको दार्जिलिङको राजनीति 5 डेसिमलमा आइपुगेको छ। मागेको थियो बङ्गालबाट निस्किएर आफ्नै राज्य, तर दिँदैछ के? जम्मै जमिन लगेर 5 डेसिमलको पट्टा, त्यो पनि भूमिहीन करार गरेर। हामी यहीँको रैथाने हौँ, बङ्गालसित कुनै पनि कुरा मिल्दैन, भाषा पनि मिल्दैन, साहित्य पनि मिल्दैन, रहन सहन, संस्कार, संस्कृति, भूगोल, इतिहास के पनि मिल्दैन। यसैले छुट्टै राज्य गोर्खाल्यान्ड देऊ भन्थ्यौँ। अघि अघि राज्य र केन्द्रका राजनीतिज्ञहरूले पहिले पहिले तिमीहरू नेपालबाट छिरेका अनुप्रवेशकारी हौ, एनआरसीबाट तिमीहरूलाई 1950 को सन्धिले जोगाउँछ, जनजाति दियो भने नेपालबाट अनुप्रवेशकारी बढ्छ भन्थ्यो। अचेल त त्यसो भनिँदैन। अचेल स्किम ल्याइन्छ र स्किमको नाम राखिन्छ स्किम फर ल्यान्डलेस पट्टास एवं tea labourers in North Bengal, र सङ्केतमा भन्छ तिमीहरू यहाँको रैथाने होइनौ, कतैबाट आएका भूमिहीन हौ। 200 वर्षभन्दा पनि अघिदेखि बसोबासो गर्दै आइरहेका श्रमिकहरूकै जमिन काटेर 5 डेसिमल जमिन पट्टा दिने षड्यन्त्र गर्छ। यस्तो खतरनाक स्किम लागू गर्ने कमिटीमा बस्छ जिटिए, जसलाई तपाईँहरूले सत्तामा राख्नु भएको छ। त्यो जिटिए जसको आफ्नै जिटिए चलाउने रुल्स नै छैन, न त त्यो संवैधानिक निकाय नै हो। जिटिए जसले आफ्नै क्षमता पनि प्रयोग गर्न सक्दैन। जिटिए दिएर बङ्गाल र केन्द्र सरकारले हाम्रा नेताहरूलाई कठपुतली बनाएको छ। तर तिनै कठपुतलीहरू पहाडका अहिले महान महान राजनीतिज्ञहरू छन्, महान महान ठुला ठुला व्यापारीहरू बनेका छन्। तर यो कुरा न त बौद्धिक वर्गमा विमर्शमा छ, न त विपक्षमा छ। दार्जिलिङमा दलहरू थुप्रै छन्, तर विपक्ष कुनै पनि छैन। उदाहरणका लागि विमल गुरुङलाई लिनुहोस्, केन्द्रले केही दिन सक्दैन भनेर ममता ब्यानर्जीको हात समातेर पहाड छिरे। ममता ब्यानर्जीको स्किम फर ल्यान्डलेस पट्टाजबारे कुनै दह्रो प्रतिरोध छैन विमल गुरुङको। बरु गोजमुमोको श्रमिक सङ्गठन सर्वे गर्न दिन सहमति दिएको छ यो सङ्गठनले। सर्वे के को निम्ति हुँदैछ त? श्रमिकहरू 200 वर्षभन्दा पनि अघिदेखि बसेको प्रयोग नगरिएका सरप्लस जमिनको, पहाडमा त्यस्तो सरप्लस जमिन कुन छ, कहाँ छ जो प्रयोग नगरिएको होस्? बगानदेखि बाहिरका जमिनहरू जति पनि छन् सबैमा श्रमिकहरूले प्रयोग गरिरहेको छ, श्रमिकहरू बसिरहेका छन्। कहीँ खेती छ, कहीँ पशुपालनको लागि चाहिने घाँसको लागि बनाइएको जङ्गल छ, वस्तुभाउ चर्ने चाउर छ, पानी उम्रनको लागि खोल्सा खोल्सी छन्, जङ्गलहरू छन्। कतै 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 पनि अनयुटिलाइज सरप्लस जमिन छैन। त्यसो भने पहाडको जम्मै पार्टीका युनियनहरूले कुन जमिनको सर्वे गर्न सहमति दिएको त? स्किमले भन्छ सर्वे हुने बित्तिकै जमिन सरकारको 1 नम्बर खतियानमा जान्छ, त्यसपछि श्रमिकलाई 5 डेसिमलको पट्टा दिन्छ। यदि पहाडमा विपक्ष हुनु हो भने कुनै पनि युनियनले सर्वे गर्न सहमति दिँदैन थियो। विपक्ष होइन, यसैले सहमति दियो। विपक्ष नहुनु भनेको पक्ष हुनु त हो। सोचो सोचो, पक्ष हुनुको लागि त अब सत्तामा चौकी पाउनु पर्ने हो, पाएकै चौकी पनि अनित थापाले सबै खोसेर लगिदिएको छ। तब विपक्षी पार्टी हुँदा हुँदै पनि हरथोकमा मौन हुनुले चाहिँ के बुझाउँछ त? एउटै कुरा बुझाउँछ, त्यो पक्षले जे गर्दैछ अथवा अनित थापाले जे गर्दैछ त्यो ठिक छ। पक्षलाई समर्थन दुई थरीबाट हुन्छ, कि त बोलेर हुन्छ कि त नबोलेर हुन्छ। नबोलेरै अनित थापाहरूले जे पनि गरिरहेका छन् त्यो सबै ठिकै छ भन्ने सन्देश यो ममताले दिँदैन त, विमल गुरुङको ममताले, गोजमुमोको ममताले दिँदैन त। अब क्रामापालाई हेर्नुहोस्, हेर्दा हेर्दै हेर्दा हेर्दै बीजेपीको भातृ सङ्गठन जस्तो पो बन्यो। यो देशमा दक्षिणपन्थी पार्टीसित गठबन्धित कुनै कम्युनिस्ट पार्टी छ भने त्यो क्रामापा मात्र हो, एउटै हो नमुना। क्रामापाको क्रान्तिकारीपन पनि हरायो, मार्क्सवादीपन पनि हरायो, कम्युनिजम पनि हरायो, अब रह्यो पार्टी मात्र। गोरामुमो यो दलको त नेतादेखि समर्थकसम्म सबै अघोषित रूपमा भाजपाको नेता र समर्थक बने। त्यसको एउटा ज्वलन्त उदाहरण हो निरज जिम्बा। तिनी गोरा मोमो र बीजेपीका बराबर विधायक हुन्। अहिलेको गोरा मोमो कस्तो भनेर बुझ्ने हो भने निरज जिम्बालाई हेर्दा हुन्छ, आधा गोरा मोमो आधा बीजेपी, ठ्याक्कै गोरा मोमोको स्थिति यस्तै छ। जो आफ्नै पुरापुरी हुन सक्दैन त्यो अर्काको पुरापुरी कसरी हुन सक्छ? यस्तो व्यवहारलाई राजनीति शास्त्रमा मध्यममार्गी भनिन्छ। बीचको, न यताको न उताको। मध्यममार्गीहरूको चरित्र हुन्छ दही चिउरे, ऊ आफ्नो विचारधाराले चल्दैन, कसैको रिमोटले चल्छ, यता पनि ठिक्क पार्छ उता पनि ठिक्क पार्छ अनि आफ्नो रोटी सिक्छ। जस्तो अहिले हेर्नुहोस्, राजु विष्टसँग पनि ठिकै छ, अनित थापासँग पनि ठिकै छ। विमल गुरुङ दिल्लीमा 3 वर्ष बसेर केन्द्रको छातीपत्ती खोल्दै गर्दा, ममता ब्यानर्जीको सहारामा पहाड फर्किँदै गर्दा विमल गुरुङ गोरा मोमो बीजेपी जति यस्तो किसिमले टाँसियो, यतिको त लिसो पासो पनि टाँसिँदैन। गोरा मोमोलाई लागेको थियो होला अब गोर्खाल्यान्ड भन्ने गोजोमोमो बाटोबाट हट्यो, अब छैटौँ अनुसूचीको निम्ति केन्द्रलाई मालिस गर्न सकिन्छ। तर गोरा मोमोलाई पनि गोजो मोमोलाई जस्तै, विमल गुरुङलाई पनि, मन घिसिङलाई पनि विमल गुरुङलाई जस्तै बीजेपीले गोली खेल्यो। न जनजाति भयो, न छैटौँ अनुसूची भयो, न पिपिएस भयो। निरज जिम्बा रात दिन फेसबुकमा केन्द्रलाई लेखेको चिठी पोस्ट गर्दै रही कराई गरिरहेको तपाईँले देखिरहनु भएकै छ। अच्छा, हामीलाई टेर्दैनौ, अब खेला देखाउँछौँ भन्ने पाराले नि गोरा मोमो अनित थापातिर लहसिन थालेको त अहिले सबैले देखिरहेकै छन्, बीजेपीलाई दग्दिदिए जस्तो नि। तर छुरो कुरो के छ भने त्यसको एउटा उदाहरण मात्र म यहाँ प्रस्तुत गर्छु। एउटा उदाहरण, यस्ता थुप्रै उदाहरणहरू छन्, तीमध्ये एउटा भर्खरको उदाहरण म तपाईँलाई बताउँछु, प्रस्तुत गर्छु। 26 जुनको दिन मिरिकमा अनित थापाले 5वटा योजनाको शिलान्यास गरे। तपाईँहरूलाई थाहा छ त्यो। ती योजनाहरू हुन् सौरेनी बजारदेखि 10 नम्बर फाटकसम्मको PMGSY 3 को काम, खरबानीदेखि दुधिया भाया नोलडाँडासम्मको, हल्लनेदेखि तोकलाङ बस्तीसम्मको मर्मत कार्य यो पोस्ट 5 को, नर्थ च्यागादेखि बेस च्यागासम्म मर्मत कार्य पनि पोस्ट 5 को, HS 12देखि ओकाइटी फाटक हुँदै ओकाइटी खड्का गाउँसम्म मर्मत कार्य। यी 5वटा योजनाहरूको शिलान्यास अनित थापाले गरे। यो योजना सांसद राजु विष्टले अघिबाटै मैले ल्याएको हुँ भनेर प्रचार गरिसकेका योजनाहरू हुन्। मानिसहरूले यस्ता मसिना मसिना कुराहरूबारे उति त्यति बेसी ध्यान राख्दैनन्, ख्याल राख्दैनन्। तर यसले के बुझाउँछ भने केन्द्रबाट योजना ल्याउँछन् राजु विष्टले, तर शिलान्यास गरेर राजनैतिक फाइदा लिन्छन् अनित थापाले। भन्नुहोस् तपाईँहरू आफै, यसले के बुझाउँछ त? यसले त एउटै कुरा बुझाउँछ, राजु अनित भाइ भाइ, गठबन्धन दलहरू भाइ भाइ। बीजेपी र बीजेपीएम एउटै एउटै छ नाम पनि, ढुङ्गालाई माटोको भर, माटोलाई ढुङ्गाको भर, यस्तो देखिन्छ आन्तरिक रूपले। तर जनतालाई मिडियामा कस्तो देखाएको छ त? दुश्मन जस्तो। बीजेपीको कोर राजनीति नै हो ममतालाई गाली गरेर भोट चप्काऊ भन्ने। 3-4 सांसद यसरी नै लगिसके। त्यो अहिले क्षेत्रीय स्तरमा झरेको छ। राजु विष्टको कोर राजनीति बनिएको छ अनित थापालाई गाली गर्ने अनि भोट चप्काउने। जितिसकेपछि केन्द्रबाट योजना ल्याऊ, अनित थापालाई शिलान्यास गर्न लगाऊ। तपाईँले बिर्सिनु भएको छ भने म सम्झाइदिउँ, राजु विष्टले चुनावको बेलामा भ्रष्टाचार जाँच्न ED CBI ल्याउने घोषणा गरेका थिए। जनताले पत्याए। भ्रष्टाचारीहरूको रिसले ड्याम कि ड्याम भोट हाले, राजु विष्टलाई जिताए। तर न ED आयो न CBI आयो। पानीको जाँच त तपाईँले देख्नुभयो, ठेकेदारको पछि पछि कुदाउने पानीको जाँच भयो। उता राजु विष्ट केन्द्रको योजना ल्याएको ल्याएकै, यता अनित थापालाई शिलान्यास गर्न भ्याइन भ्याइ। तब निरज जिम्बाले अनित थापालाई महानेता भन्दै जय जयकार नगरेर के गरोस् त? दुईवटा चुनाव आउँदैछ, विधानसभा र जिटिएको। पहाडका राजनैतिक दलहरूलाई कि त विधायक बन्नु छ कि त सभासद बन्नु छ। अब यी नेताहरूको राजनीति कतातिर मोडिन्छ भनेर अहिले नै पहाडका केटाकेटीले पनि अनुमान गर्न थालिसकेका छन्। अहिले पहाडमा विपक्ष कोही छन् भने आलोचना गर्ने पत्रकारहरू छन्, श्रमिकहरूको निम्ति आन्दोलन गर्ने एसपीई जस्ता सङ्गठनहरू छन्, वन्दना राईहरू जस्ता, सुदन गुरुङ, ज्ञान, वीरेन्द्र रसाइली जस्ता सङ्घ संस्थाहरू, एक्टिभिस्टहरू छन्। पार्टी सत्ता पक्षमा हुँदा पार्टी सत्ताको विपक्ष त पार्टी नै हुनुपर्ने, तर पहाडमा यस्तो छैन। अचेल विपक्ष पार्टी होइन, व्यक्ति व्यक्ति बन्न थाले, बाध्य बनेका छन्। उता गोर्खाल्यान्डको लागि अनसन गर्छु भने भवेश भुजेल बाटोमा नै पुलिसको गिरफ्तारीमा परिरहेका छन्। सारा दल र नेताहरूले गोर्खाल्यान्डको मुद्दा बेचिसकेपछि अर्कै बाटो पक्रिने विक्रमादि राईहरू जेल जान परिरहेका छन्। कुनै मुद्दा उठ्नै दिँदैन। यता पत्रकारहरूले केही बोल्यो, मुद्दामाथि मुद्दा लगाएर दबाउने कोसिस भइरहन्छ। यस्तोमा घोषणा भएको तर पार्टीको संरचना नै बनाइ नसकेको इन्डियन गोर्खा जनशक्ति फ्रन्टले पार्टीको संरचना पुरा गर्ला र विपक्षको भूमिका निर्वाह गर्ला भनेर सोच्नेहरू सोचेको सोचेकै भइरहेका छन्। आइजिजेएफले न मुद्दालाई दह्रोसित सम्बोधन गर्न सकिरहेको छ, न पहाडमा भइरहेका तमाम षड्यन्त्रहरूको, भ्रष्टाचारहरूको विरुद्ध सडक ओर्लन सकिरहेको छ, न त पार्टी नै पुरापुरी बनाउन सकिरहेको छ। जबसम्म यो पार्टी पुरापुरी फङ्सनमा हुँदैन तबसम्म यो पार्टीमाथि धारणा बनाइहाल्नु अहिले नै छिटो होला। यद्यपि यो पार्टीले पक्षको रणनीतिको एउटा कूटनीति छामिसकेको हो कि भन्ने देखाएको छ। पक्ष हरेक आवाज दबाउन, पुलिस केस लगाउन कूटनीतिमा छन्। आइजिजिएफले यो कूटनीतिलाई हाइकोर्टमा च्यालेन्ज गर्न हाइकोर्टको वकिल विकास रञ्जन भट्टाचार्यको लिगल टिम बनाइरहेको घोषणा गरिसकेको छ। अब सायद ब्याटल कोर्टमा पनि व्यापक मात्रामा हुने देखिन्छ। यद्यपि विपक्षको भूमिका निर्वाह गर्ने गरी दलीय स्ट्राटेजी अहिलेसम्म पनि स्पष्ट पार्न सकेका छैनन् अझै एडवर्डहरूले। अहिलेको सन्दर्भमा सबैभन्दा प्रमुख मुद्दा भनेको नै 5 डिसिमलको मुद्दा हो, किनभने अनित थापाले यसको निम्ति गोरा मोमोलाई समेत गुहार मागिसकेको छ। अब त्यसरी नै गोजा मोमोलाई पनि गुहार माग्नै सक्छन्, किनभने विमल गुरुङले ममता ब्यानर्जीको योजनाको विरोध अहिलेसम्म गर्न नसकेको हिसाबमा त अब पनि तिनले ममता ब्यानर्जीको षड्यन्त्रहरूको विरोध गर्न सक्दैनन्। यता मदन तामाङको केस फेरि बौरिएको छ। यो मामिलामा नाम जोडिएका कुनै पनि नेताले अब जनपक्षीय काम गर्न सक्ने स्थिति बनिरहेको देखिएको छैन। क्रामाको अहिले पेन्डुलम छ, न यता न उताको भइरहेको छ। सांसद राजु विष्ट यस मामिलामा मौन छन्, विधायकहरू त झन् सबका सब मौन छन्। सुभाष घिसिङको नाममा पुरस्कार राखेको दिन, पुरस्कार बाँडेको दिन, पुरस्कार समारोहमा अनित थापाले फेरि प्रजापट्टाको मुद्दा बौराएका छन्। नामै दिएका छन् मिसन माटो भनेर, अनि त्यसको नारा पनि दिएको छ, सुभाष घिसिङको माटोको सपना पुरा गर्नु हो भने प्रथम हाम्रो आफ्नो हाम्रो जमिन हाम्रो नाममा बनाऊ। कुन चाहिँ 5 डेसिमल त खारेज भइसकेको छैन। त्यही त जिटिए र पञ्चायत समिति यो 5 डेसिमल स्किम लागू गर्ने कमिटीमा छ। यो स्किम अझ पनि एक्टिभ छ, कुनै पनि बेला लागू हुन सक्छ। अब यस्तोमा ज्ञानका मूल संयोजक वीरेन्द्र रसाइलीले अनित थापालाई पत्र पठाउँदै भनेको छ, पहाडका जनतालाई कुनै स्किमबाट दिने पट्टा होइन, नयाँ कानुन ल्याएर, राज्य कानुन ल्याएर जो जहाँ पनि बसेका छन् त्यसको पट्टा दिने सेटलमेन्ट गर्नुपर्छ। ममता ब्यानर्जी पहाडको जमिनमा व्यापार गर्न चाहन्छन् र सकेसम्म राजस्व कुम्ल्याउन चाहन्छन्। अनित थापा ममता ब्यानर्जीको विरुद्धमा बोल्नै सक्दैन, जानै सक्दैन। ममता ब्यानर्जी अघि अनित थापाको अवस्था कस्तो हुन्छ भनेर अस्ति तपाईहरुले देखिसक्नुभयो। यसैले अनित थापासित एउटै मात्रै उपाय छ, हुक एन्ड क्रुक 5 डेसिमलले पट्टा श्रमिकहरूलाई थमारै छोड्ने। गोरा मोमोलाई त गुहार लगाइसकेको छ, गोजामो लगायत अन्य पार्टीलाई पनि लगाउलान्, किनभने ती पार्टीका युनियनहरूले अघिबाटै सर्वेको निम्ति सहमति दिइसकेको छ, सबैले सहमति दिइसकेको छ। यसैले 5 डेसिमलले पट्टा थोप्ने आन्तरिक चलखेल सुरु भइसकेको छ। फेरि यति बेला विपक्ष जति सब मौन बसेका छन्, ज्ञान जस्ता संस्था वीरेन्द्र रसाइली जस्ता एक्टिभिस्ट विपक्षमा उभिएर भुलिरहेको छ। कस्तो अचम्म। यतिखेर सबैभन्दा बेसी अचम्म पारिरहेका छन् दलका समर्थकहरूले। गोरा मोमोका समर्थकहरू पनि चुप छन्, गोजा मोमोका समर्थकहरू पनि चुप छन्, क्रामकबाका समर्थकहरू पनि चुप छन्, बीजेपीका समर्थकहरू त चुप रहने नै भयो, तृणमूल काङ्ग्रेस र भागुप्रमाका समर्थकहरू चुप रहने नै भयो। जम्मै समर्थकहरूले मौन रहेर चुपचाप बसेर ममता ब्यानर्जीको 5 डिसेम्बरले पट्टा थोप्ने षड्यन्त्रलाई हाँसी हाँसी स्वीकार गरिरहेको जस्तो देखिँदैन त। जुन नेताको भरोसामा त्यो पार्टीको समर्थक बनेर बसेका छन् नि, ती नेताले नै यस्ता षड्यन्त्रहरू चुपचाप स्वीकार्ने हो भने ती नेताहरूलाई कुन कुराको आशमा चाहिँ जनताले समर्थन जनाइरहेका होलान्? अचम्म पार्ने कुरा होइन र यो। के जनता भनेको नेताको स्वार्थ पुरा गरिदिने हतियार मात्रै हो त? यतिखेर एउटै मात्र विपक्ष देखिएको छ ज्ञान, जसले 5 डिसेम्बरी षड्यन्त्र रोक्न जनसहभागिताका आह्वान गरिरहेको छ। के वीरेन्द्र रसाइलीहरूले एक्लै लडेर यो पहाडको माटो बचाउलान् त? तपाईँको लागि लडिरहेको लडाइँको रमिता तपाईँ हेरिरहनुहुन्छ? तपाईँको लागि लडिरहेको लडाइँको तपाईँ नै रमिता हेर्नुहुन्छ कि लडाइँमा सामेल पनि बन्नुहुन्छ? यी दुईटा कुरा अब तपाईँसित चोइसको रूपमा छ, जसले पहाडको भविष्य निर्धारण गर्छ। केवल दुईवटा चोइस, कि रमिता हेर्नु पर्यो कि सामेल हुनु पर्यो। तपाईँ रमिता हेर्दा पनि त्यो रमिताले पहाडको भविष्य, भोलिको भविष्य नै तय गर्छ। लडाइँमा उत्रिनु भयो भने पनि त्यसले पहाडको भविष्य नै तय गर्छ। कस्तो पहाड चाहनुहुन्छ तपाईँ? तपाईँले नै निर्णय गर्ने समय आइसक्यो। फेरि भेट्नेछु। धन्यवाद।